जनता दिनदहाडै ढाड सेकिएर आज सवारी चढ्नु परेको अवस्था छ। सरकार आउने, पुँजीवादीको सरकार आउने, त्यस पछाडि हाम्रा नागरिकहरूलाई, हाम्रा श्रमजीवी सर्वहारा वर्गहरूलाई ढाड सेक्ने गरी मूल्य अभिवृद्धि गराएर अगाडि बढ्ने हो भने यो सरकार हामीलाई मात्र होइन, आम नेपालीलाई चाहिएको छैन। सरकार यदि राम्रो काम गर्न सकिँदैन भने आम नेपाली जनताको पक्षमा, यो नेपाली राष्ट्रको पक्षमा, हाम्रो सार्वभौम सत्ताको पक्षमा नराम्रो काम कहिले नगरियोस्, हामी खबरदारी गर्न चाहन्छौँ। यो पूर्व झापाबाट सल्किएको आगो पश्चिम महाकालीमा गएर मात्र निभ्नेछ। सरकार, हामी भन्न चाहन्छौँ, ध्यान आकर्षण गराउन चाहन्छौँ, अपवित्र गठबन्धन सरकार, दक्षिणवादी पन्थीहरूको झुन्डलाई हामी भन्न चाहन्छौँ कि नेपाली जनता अब सहेर बस्न सक्दैनौँ। हामी सङ्ख्यात्मक हिसाबमा निक्लिनु पर्ने हो भने सरकार, तपाईँको प्रशासनले भोलि थाम्न नसक्ला। हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यसैले म सरकारलाई अन्त्यमा भन्न चाहन्छु, कृपया नेपाली जनताको, श्रमजीवी सर्वहाराको छातीमा लात खान्ने काम नगरियोस्। 24 लाख खोप कहाँ छ सरकार? हामी त्यही खोज्न आएका छौँ। रेणु यादवज्यू, उहाँ मन्त्रीको पदमा रहेर जथाभावी बोल्ने छुट तपाईँलाई छैन। यदि जथाभावी बोल्ने नै हो भने तपाईँ मन्त्रीको पदबाट बाहिर निक्लिनुहोस्।
तपाईँ हामीलाई थाहा छ, रौतहटको गौर हत्याकाण्डमा 27 जना चाहिँ आम मारिँदाखेरि एकजना हस्पिटलमा मारिएका थिए। त्यसमा 4 जना तपाईँ हामी जस्तै युवा महिला मारिएका थिए। ती 4 जना युवा महिलाहरू तपाईँ आफै खोजी गर्नुहोस्। ती 4 जना महिलाहरूलाई चाहिँ बलात्कार गरियो, उनीहरूको गोप्य अङ्गमा चाहिँ भाला रोपेर तपाईँको मर्नु न बाँच्नु बनाएर तपाईँको अझ आगो लगाएर मारिएको थियो। यस्तो अभिव्यक्ति दिने सरकारमा बस्ने सरकारका मन्त्रीलाई तुरन्त बर्खास्त गरेर उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
भने अब पुनः हामी यस्तो कार्यक्रममा उपस्थित जनाउन सरकारले यदि बाध्य बनायो भने हामी सङ्ख्यात्मक हिसाबमा उपस्थित रहनेछौँ। र म नारा अगाडि बढाउन चाहन्छु, सरकार तेरो पाराले, सरकार तेरो पाराले। कहाँ गुमनाम भएको छ? हामी आज यो भद्रपुरको लेखनाथ चोकमा सरकार खोजिरहेका छौँ। सरकार कहाँ हुनुहुन्छ हामीले देखिरहेका छैनौँ। हामी राष्ट्रिय युवा सङ्घ नेपाल सचेत युवाहरूको सङ्गठन आज यो देशमा रहेका सरकारका मन्त्रीहरूले दिनदहाडै एउटा सभामा बोलिरहनु भएको छ, गौर हत्याकाण्ड हामीले घटाएको हो, गौर हत्याकाण्ड जस्तो काण्ड अर्को फेरि दोहोरिन सक्दैन, दोहोरिन सक्छ भन्ने खालको अभिव्यक्ति सरकारका मन्त्रीज्यूहरूले दिइरहँदाखेरि सरकार कहाँ हुनुहुन्छ टुलुटुलु हेरेर बसिरहनु भएको छ। भारतले आज नेपाली भूमिमा बाटो बनाइरहँदा कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता नेपाली ऐतिहासिक भूमिहरू हाम्रो भनेर बाटो बनाइरहँदा आज परमादेशी अपवित्र गठबन्धन सरकार कहाँ टुलुटुलु हेरेर बसिरहेको छ। हामी त्यसैले आज सरकार खोज्न आएका छौँ। आज पेट्रोलियम पदार्थको मूल्य सरकार परिवर्तन भए पश्चात 3 चोटि वृद्धि भइसकेको छ। जनता दिनदहाडै ढाड सेकिएर आज सवारी चढ्नु परेको अवस्था छ। सरकार आउने, पुँजीवादीको सरकार आउने, त्यस पछाडि हाम्रा नागरिकहरूलाई, हाम्रा श्रमजीवी सर्वहारा वर्गहरूलाई ढाड सेक्ने गरी मूल्य अभिवृद्धि गराएर अगाडि बढ्ने हो भने यो सरकार हामीलाई मात्र होइन, आम नेपालीलाई चाहिएको छैन। यो अनुभूति भएको छ। त्यसैले हामी सरकार यदि राम्रो काम गर्न सकिँदैन भने आम नेपाली जनताको पक्षमा, यो नेपाली राष्ट्रको पक्षमा, हाम्रो सार्वभौम सत्ताको पक्षमा।
हामी खबरदारी गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ, यो पूर्वबाट बलेको सानो झिल्को मात्र हो। हामीलाई बाध्य बनाइयो भने यसभन्दा पछाडिका हामी कार्यक्रमहरू अगाडि बढाउन बाध्य हुनेछौँ। त्यसैले सरकार सकिन्छ भने नराम्रो काम नगर्नु, राम्रो काम गर्न सकिँदैन भने नराम्रो काम गर्ने पनि छुट सरकारलाई छैन। यो पूर्व झापाबाट सल्किएको आगो पश्चिम महाकालीमा गएर मात्र निभ्नेछ। सरकार, हामी भन्न चाहन्छौँ, ध्यान आकर्षण गराउन चाहन्छौँ, अपवित्र गठबन्धन सरकार, दक्षिणवादी पन्थीहरूको झुन्डलाई हामी भन्न चाहन्छौँ कि नेपाली जनता अब सहेर बस्न सक्दैनौँ। हामी प्रगतिशील समूहका युवा साथीहरू, हामी राष्ट्रियवादी शक्तिहरू, हामी राष्ट्रको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढिरहेका छौँ। यस बीचमा आएर हाम्रा कार्यक्रमहरूलाई, हाम्रा योजनाहरूलाई कुठाराघात नगरियोस्। हामी भन्न चाहन्छौँ सरकारलाई, यदि कुठाराघात गरेर यस्ता खालका अभिव्यक्ति, यस्ता खालका कामहरू गरिन्छन् भने हामी चुप लागेर बस्ने छैनौँ। यो हाम्रो अहिले एउटा सरकारलाई एउटा सूचना मात्र हो। हामी यो हाम्रो सङ्ख्यात्मक गुणात्मक हिसाबमा यो हाम्रो उपस्थित रहेको छ। हामी सङ्ख्यात्मक हिसाबमा निक्लिनु पर्ने हो भने सरकार तपाईँको प्रशासनले भोलि थाम्न नसक्ला। हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यसैले म सरकारलाई अन्त्यमा भन्न चाहन्छु, कृपया नेपाली जनताको श्रमजीवी सर्वहाराको छातीमा लात खान्ने काम नगरियोस्। यो मुलुक हामी सबैको हो। यो मुलुकमा कसैले आँखा गाड्छ भने ती आँखा झिक्न यदि सरकारले सक्दैन भने कुर्सीबाट तपाईँ बहिर्गमन हुनुपर्दछ। तपाईँलाई कुनै छुट छैन कि अरूले हाम्रा भूमिमा हेलिकप्टर उडाइरहेको हुन्छन्, तपाईँ आँखा चिम्लेर बसिरहनु भएको हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको आँखा कहाँ छन्? तपाईँको बोल्ने मुख कहाँ छ? हामी त्यही खोज्न आएका छौँ। आज जनता खोप नपाएर मृत्युको सङ्घारमा लडिरहेका छन्। सरकारले 24 लाख खोपको कुनै लेखाजोखै छैन। 24 लाख खोप कहाँ छ सरकार? हामी त्यही खोज्न आएका छौँ। रेणु यादवज्यू उहाँ मन्त्रीको पदमा रहेर जथाभावी बोल्ने छुट तपाईँलाई छैन। यदि जथाभावी बोल्ने नै हो भने तपाईँ मन्त्रीको पदबाट बाहिर निक्लिनुहोस् र एउटा बजारमा आएर आफ्नो परिचय गुमाएर जथाभावी बोल्नुहोस्। हामी आह्वान गर्न चाहन्छौँ, उहाँलाई भन्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ सरकारलाई, हाम्रो भूमि, हाम्रो यहाँ भित्र रहेका आम नागरिकलाई तपाईँले सुरक्षा गर्नुपर्छ। यदि सक्नुहुन्न भने तपाईँले बहिर्गमन हुनु राम्रो हुनेछ। हामीसँग तपाईँभन्दा राम्रा राम्रा मान्छे, यो देश चलाउन सक्ने, देश हाँक्न सक्ने मान्छे हामीसँग छन्, हामी भन्न चाहन्छौँ। र म धेरै
सरकार तेरो पाराले दुःख पाए साराले। स्थानीय निर्वाचन घोषणा गर, स्थानीय निर्वाचन घोषणा गर। सरकार किन चुप छ? किन चुप छ? किन चुप छ? सरकार किन चुप छ? काला पानी लिपुलेख लिपियाधुरा हाम्रो हो, काला पानी लिपुलेख लिपियाधुरा हाम्रो हो। मापासे सरकार मुर्दाबाद, मापासे सरकार मुर्दाबाद। 24 लाख खोप कहाँ छ? पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर, पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। रेणु यादवलाई कारवाही गर, रेणु यादवलाई कारवाही गर। देशमा सिटामोल छैन, सरकार कहाँ छ? देशमा सिटामोल छैन, सरकार कहाँ छ?
कहाँ छ? कहाँ छ?
प्रतिक्रियावादी होसियार, प्रतिक्रियावादी होसियार। परमादेश अपवित्र, परमादेशी अपवित्र सरकार मुर्दाबाद, परमादेशी अपवित्र सरकार मुर्दाबाद। सम्पूर्ण कामरेडलाई धन्यवाद। म कार्यक्रमलाई अघि बढाउनको लागि राष्ट्रिय युवा सङ्घ नेपाल भद्रपुरका अध्यक्ष डिलम पोखरेललाई म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। राष्ट्रिय युवा संघ नेपाल भद्रपुर नगर कमिटीका सचिव कमरेड, उपस्थित नेकपा एमाले जिल्ला कमिटी झापाका सदस्य डिएल राजवंशी, हरि तिमसिना, लक्ष्मी गुरागाई कमरेडलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य रोजिना पाण्डेज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले पूर्व जिल्ला कमिटी सदस्य माधव विद्रोही कमरेडलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले भद्रपुर नगर कमिटीका कमरेडहरू, वडा कमिटीका कमरेडहरू, राष्ट्रिय युवा संघ नेपाल नगर कमिटीका कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू, वडा तहसम्मका कमरेडहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
भाइरसको तेस्रो लहरबाट आक्रान्त बनिरहेको बेला, आम जनता रोग र भोकले प्रताडित भइरहेको बेला, मुलुकको अर्थतन्त्र एकदम धेरै धराशयी भइरहेको बेला, भ्रष्टाचार र अनियमितताले एकदम आकाश छोइरहेको बेला, राज्यले संवेदनशील बनेर देशको अभिभावकत्व लिँदै सरकार देशको अभिभावकत्व लिनुपर्ने बेलामा सरकार आफै निर्लज भएर भ्रष्टाचारमा चुल्लुममा डुबिरहेको अवस्था छ। आज स्वतन्त्र अभिव्यक्तिको नाममा सरकारको जिम्मेवार पदमा रहेका सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले एउटा आमसभामा, रौतहटको गौरको आमसभामा खुल्ला रूपमा दिनुभएको चाहिँ रौतहट हत्याकाण्ड चाहिँ हाम्रो पार्टीले गराएको हो र यस्ता हत्याकाण्डहरू हामी अझ पनि गराउन सक्छौँ भन्ने गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिको विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपालले त्यो युक्तको घोर भर्त्सना गर्दछ। तपाईँ हामीलाई थाहा छ, रौतहटको गौर हत्याकाण्डमा 27 जना चाहिँ आम मारिँदाखेरि एकजना हस्पिटलमा मारिएका थिए, त्यसमा 4 जना तपाईँ हामी जस्तै युवा महिला मारिएका थिए। ती 4 जना युवा महिलाहरू तपाईँ आफै खोजी गर्नुहोस्, ती चारजना महिलाहरूलाई चाहिँ बलात्कार गरियो, उनीहरूको गोप्य अङ्गमा चाहिँ भाला रोपेर तपाईँको मर्नु न बाँच्नु बनाएर तपाईँको अझ आगो लगाएर मारिएको थियो। यस्तो अभिव्यक्ति दिने सरकारमा बस्ने सरकारका मन्त्रीलाई तुरन्त बर्खास्त गरेर उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यो जोरदारका साथ हामी राष्ट्रिय युवा सङ्घ नेपालले जोरदारका साथ यो माग गर्दछौँ। लोकतन्त्र चाहिँ अहिले एकदम धेरै सुन्दर पक्ष चाहिँ, लोकतन्त्रको एकदम सुन्दर पक्ष चाहिँ अहिले निर्वाचन हो। अहिलेको सरकारले संवैधानिक व्यवस्था बमोजिम स्थानीय चुनाव नगर्ने पक्षमा उभिएको छ। स्थानीय सरकार एक दिन पनि जनप्रतिनिधिविहीन बन्नु हुँदैन। यो चाहिँ संवैधानिक व्यवस्था बमोजिम स्थानीय सरकार हुनुपर्छ। त्यसो हुँदाखेरि अधिकांश स्थानीय तहमा अहिले नेकपा एमालेका जनप्रतिनिधिहरू हुनुहुन्छ। यो चाहिँ जनप्रतिनिधि स्थानीय तहलाई चाहिँ जनप्रतिनिधिविहीन बनाएर चाहिँ आफ्ना कर्मचारी ल्याएर चाहिँ आफ्नो कार्यकर्ता पोस्ने काम सरकारले अहिले नगरोस्। हामी संवैधानिक व्यवस्था।
भने अब पुनः हामी यस्तो कार्यक्रममा उपस्थित जनाउन सरकारले यदि बाध्य बनायो भने हामी सङ्ख्यात्मक हिसाबमा उपस्थित रहनेछौँ र म नारा अगाडि बढाउन चाहन्छु। सरकार तेरो पाराले, सरकार तेरो पाराले, स्थानीय निर्वाचन घोषणा गर, स्थानीय निर्वाचन घोषणा गर। कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो। मापसे सरकार मुर्दाबाद, मापसे सरकार मुर्दाबाद। 24 लाख खोप कहाँ छ? 24 लाख खोप कहाँ छ? पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर, पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। नेपाल कम्युनिस्ट जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। सरकार कहाँ छ? प्रतिक्रियावादीहरू होसियार, प्रतिक्रियावादीहरू होसियार। परमादेशी अपवित्र सरकार मुर्दाबाद, परमादेशी अपवित्र सरकार मुर्दाबाद। प्रतिक्रियावादीहरू होसियार। स्थानीय निर्वाचन घोषणा गर, स्थानीय निर्वाचन घोषणा गर। धन्यवाद।